नमस्कार। राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष रबि_लामिछानेको बारेमा निष्पक्ष मिडियाका मालिक प्रबन्ध निर्देशक विकास राई के भन्नुहुन्छ, तपाईहरु सुन्नुहोस्।
अब रबि_लामिछानेको मुद्दा के हुन्छ, रबि_लामिछानेलाई के हुन्छ भन्ने मान्छेको चासो र चिन्ताको विषय पनि छ। अब के हुन्छ भन्दाखेरि रबि_लामिछानेलाई कमसेकम एकदेखि दुई वर्ष, अराउन्ड 2 वर्षको हाराहारीमा यही मुद्दा फाइनल हुन लाग्छ। फाइनल भइसक्यो भने फेरि उच्च अदालत पनि जान्छ। यो त जिल्ला अदालतको मुद्दा हो। अहिले रूपन्देही जिल्ला अदालतले उनलाई छोडेको थियो। यो तुलसीपुरको बुटोल उच्च अदालतले उनलाई के हो त पूर्वपक्षका लागि थुना पठाउनु भनिएको छ। अब यहीँनिर जुन रूपन्देहीले 1 करोडमा धरौटी छोडिसकेर फेरि किन उच्चले फेरि थुना पठायो त भन्दाखेरि उच्चले अहिले यत्रो सहकारी ठगीको काण्ड छँदैछ, यसमा फेरि विवाद आउन सक्छ, मान्छेमा नैराश्यता फैलिन सक्छ, विभिन्न यस्ता यस्ता कारणले गर्दाखेरि उनलाई थुना पठाइयो। फेरि यहाँ मात्रै होइन, अनि धेरै 5वटा ठाउँमा मुद्दा छ, अनि 5वटा ठाउँको त्यहाँ पनि उच्च अदालत जान्छ, सरकारी वकिलको कार्यालय, सरकारी वकिलहरू त जान्छन्। रूपन्देहीमा पनि सरकारी वकिल नै माथि गएर भएको हो, फेरि रबि_लामिछाने गएर होइन। रबि_लामिछानेले चाहिँ 1 करोड पैसा बढी भयो भनेर मात्रै गएका हुन्, तर जिल्ला अदालतको जुन सरकारी वकिलको कार्यालय थियो उनीहरूले चाहिँ उनलाई थुनामै राख्नुपर्छ, बाहिर छोड्नु हुँदैन भनेपछि त्यही कुरालाई उच्च अदालतले सदर गरिदिएको हो। अब यसमा रबि_लामिछाने माथि सर्वोच्चमा जान पनि पाउँछन्। यदि 10 वर्षभन्दा बढी मुद्दा दायर छ भने, उनको मागदाबी छ भने उनले जान पाउने भए, 10 वर्षभन्दा बढी नै छ उनको, त्यो हुनाले यो अवस्थामा चाहिँ उनी सर्वोच्चमा जान पाउँछन्। यदि 10 भन्दा मुनि छ भने उनी उच्चभन्दा माथि जान पाउँथेनन्। त्यो हिसाबले अलिकति एडभान्टेज भयो। तर पनि रबि_लामिछानेको धेरै लामो कहानी भइसक्यो। अब यो सम्भावना रबि_लामिछानेको झन्डै झन्डै 90%, मेरो हिसाबले चाहिँ 90% छैन उनको बाहिर निस्किने र उ गर्ने छैन। अब त्यसपछि फाइनल भए पनि 2 वर्ष पनि फाइनल भए पनि फेरि उच्चमा जान्छ, फेरि सरकारी वकिल उच्चमा जान्छन्, फेरि लफडा हुन्छ, फेरि एउटा छैन 5वटा ठाउँमा छ, विभिन्न छ भनेपछि झन्डै झन्डै रबि_लामिछानेको करियर चाहिँ सकायो भन्ने मेरो निर्क्यौल हो। तपाईँहरूले कतिको बुझ्नु भएको छ, यही हो कन्क्लुजन, यही हो। यसमा अब कसैको भनाइ थोरै थोरै बढी बढी होला, अथवा चाहिँ भोलि पनि राजनीतिक उतार चढाव भए पनि फरक भयो भने अब त्यो अर्कै होला, नत्र भने नियम कानुन अनुसार सक्यो।